सबैलाई स्वागत छ सिधै हाम्रो जाजरकोटदेखि होइन। अनि हामी चाहिँ आज यहाँदेखि ब्लग स्लग हान्दैछौँ। हामीसँग हाम्रो एकदम कुमार केटाहरू चट्ट परेका एकदम यति राम्रा कहाँ जन्मिएका हुन् त, कहाँ हुर्किएका हुन् यसो होइन।
कुमार भनिदिएर
अनि त्यही हो, हामी चाहिँ बसिरहेछौँ अहिले। अनि हामी पहिले चाहिँ चौरजारी आइयो, त्यसपछि हामी हाम्रो यहाँ जाजरकोट आइसकेका छौँ होइन। भ्यूहरू पनि बब्बाल देखिँदो रहेछ यतातिरको, वाच गर्न सकिन्छ मजाले होइन। यता पहाड छन् एकदम। अब हामीले यहाँदेखि चाहिँ अरू नदेखाएर यहाँदेखि भ्लग हान्नु कारण भन्दा हामी राजा बस्ने ठाउँमा जाजरकोट कोटनिर चाहिँ राजा बस्ने प्राय होइन। यसो भित्र जाँदैछौँ, अब हेर्नुपर्ने हुन्छ।
अमितलाई के सोध्ने कि सोध्ने कि
जाउँ न जाउँ। यो चाहिँ हाम्रो राजा बसेको भन्ने सुनेको छु रे मैले, के हो अब यो यसो हेरौँ गरेको जस्तो छ। पुराना पुराना घर रहेछन् एकदम।
रातो दरबार हो कि
रातो दरबार हो यो चाहिँ, हाम्रो रातो दरबार गरी है।
रातको
टक्क फेरि यहाँ त को बस्दो होला नि आजभोलि,
त्यहाँदेखि
के हो गेटलाई छोडेको हो?
जान मिल्दैन भित्र।
त्यहाँ एकतिर जाऊँ न।
साँझ साँझ भइसकेको छ। अब कति बज्यो, 6 बज्नु लाग्यो कि होइन?
6 बजीको भने
6 बज्यो भनौँ अहिले। हामी चाहिँ अब आउँदा आउँदै ढिला पनि भयो। पानी ट्याङ्की पनि रहेछ त यता, ताल्चा साल्चा लागेको रहेछ यतातिर।
टाढोदेखि आएको कि
यहाँ चाहिँ सोध्नुपर्ने रहेछ भनौँ होइन। पुरानो अब ट्रेडिसनल हामी अब यसो कुरा सुरा हेर्छौँ।
यता भाइलाई पनि देखाउने भाइले यार के भाइलाई
किनकि फेरि त्यस्तो यार
जिल्ला जानु मिल्छ क्या त्यो डोरीभन्दा भित्र
जान मिल्दैन कि
नै भित्र जान मिल्छ।
त्यो होइन कि
जाजरकोटमा चाहिँ हामी फर्स्ट टाइम आएको, म चाहिँ फर्स्ट टाइम आएँ भनौँ। अब यसो एउटा ब्लग स्लग जाओस् न त भन्ने कुरा हो फेरि होइन। त्यही भएर हामी चाहिँ यसो जाँदैछौँ।
अझै पनि
ए यहाँ पनि काम हुन्छ आजभोलि। यो चाहिँ आजभोलि यो न्यू रहेछ जे होस् घर आजभोलिको। अब पुराना पुराना घर चाहिँ अब राजाका पालाका भनौँ कि हो, उतापट्टि छ होला नि। हो यस्तो हो कि घर भने पुरानो पुरानो टाइपको
त्यो दरबार यही हो।
दरबार। यी घर त खतरा रहेछ यहाँ।
यो पहिले भित्र जान मिल्थ्यो, आज मिल्दैन।
दार त नआएको छ यार।
अब
यो जाजरकोटको दरबार एकदम हामी आइसकेका छौँ भनौँ यतातिर।
दार
टक्क यसो हेर्दाखेरि कस्तो अनुभव भइरहेछ त हाम्रो यता।
एकदम बेस्ट भइरहेको छ है हल्का
यस्तो दरबार हेर्न पाउँदाखेरि ज्यानलाई चाहिँ खुसी नै होला नि त होइन।
ज्यानको किन थाहा छ
बाङ्गो बाङ्लो यार।
के छ त हाम्रो दरबार हेर्न पाउँदा कस्तो लागिरहेछ?
ठिक छ एकदम बब्बाल बब्बाल। भूकम्पले सब गइसकेको रहेछ।
यो त्यही भएर यहाँ हाम्रो के भन्छ यो डोरी, डोरी सोरी पनि रहेछ।
त्यो डोरीदेखि भित्र जानु हुँदैन
भित्र गएपछि यसो केही ढुङ्गा सुङ्गा आउला अनि मान्छेको क्षति होला भनेर होला सायद।
झन् यस्तो
अनि तर पुरानो पुरानो टाइपको यार, पुरा झ्याल मात्रै भएको रहेछ नि।
पुरै ढल्छ होला।
ए भित्र रातो त यहाँ रहेछ कि
राजाभित्र कुन कोठा बस्थ्यो कुन कोठा बस्थ्यो त्यो थाहा होइन हामीलाई। हाम्रो कोठा घरमा बस्यो
घरहरू यस्तो छन् कि।
फोटो हान्ने तल ठाउँ पनि हुँदो रहेछ।
अब
फोटो सोटो हानौँ गाइजहरू।
अनि हाम्रो यो तलतिरको त्यो पारीतिरको एकदम हाम्रो चौरजारी हो, अहिले घुरु घुरु देखिएको छ होइन।
पारीको देख्छ
तीर्थ लागेर
यता पनि रहेछ नि, हामी अगाडि आएको त्यताबाट हो
होइन, यताबाट
यतादेखि
यता। यो डाँडोमा भए पनि विकास सिकास जोस राम्रो भएर रहेछ होइन। अब यसो हामी फोटो सोटो हान्छौँ। अलि यतातिर हान्ने के हो राम्रो। सबै जोस फुटिसकेको रहेछ यो भूकम्पले गर्दा होला।
कति धेरै हो अहिले
यतिदेखि उनीहरूदेखि थियो उता जाने यार। यतिदेखि
मैदेखि तलदेखि जाने कि
हेरौँ न यो भन्न खोज्या गइयो।
हेरेर मात्र कति होइन, उतापट्टिसम्म छ भन्ने मात्र।
केही छैन। हाम्रो चाहिँ चारवटा टोली छ होइन, टक्क केटाहरू हामी।
यसो घुम्न कहिले काहीँ आउँछौँ फेरि हामी होइन, यसो मिलाएर फेरि। त्यही हो अब के हुनु अब यसो तलतिरको भ्यूहरू हेर्दै जान्छौँ हामी।
अगाडि त गजब भइहाल्यो, बलब सलब बल्दै यहाँ गजब।
यो कुन ठाउँ हो यो पहाडीतिरको?
थाहा भएन यार, ठ्याक्कै ठ्याक्कै थाहा भएन।
यो अरू डोल्पा सोल्पा त होइन नि यता?
आखिर मैले यता के रहन्छ पुरै डाँडा पुरै चुक्का
डोल्पा यहाँदेखि नजिक पर्छ भन्ने सुनिएको तर कता पर्छ त्यो पनि थाहा छैन।
डोल्पा यताबाट जाने
सब व्यवस्थापनका लागि
जाजरकोटदेखि नजिकै पर्छ होइन डोल्पा? पुरै पहाडै पहाड मात्रै छ कि यता, हाम्रो गाउँघरको भन्दा बढी रहेछ नि यता।
ढलेर
यो चाहिँ हाम्रो जाजरकोटको भन्दाखेरि जाजरकोटको खलङ्गा सदरमुकाम नि
हो सब कार्यालयहरू भित्र छ।
मजाले
होइन, जाजरकोटको सदरमुकाम।
सदरमुकाम
यो चाहिँ हाम्रो सदरमुकाममा छौँ अहिले हामीहरू। अनि एकदम यहाँ चाहिँ फोहोर सोहोर लास्टै हुँदो रहेछ कि यहाँको
चार त वडा वडा फरक
बार भनौँ सबले बाघ कति बाघ भन त्यही भएर बस्यो अब कसम
सदरमुखमा को कामहरूको यो फोहोर सोहोर यता फाल्ने रहेछ नि होस्। अनि अब हामी पनि एकछिनमा जाने हो,
कस्तो बाघ
तलतिरको यसो भ्यू हेर्दै होइन, अनि रमाइलो गर्दै ल जाऊँ न त अब।
त्यो अघि यही भाग छ
यो भूकम्प जानुभन्दा अघि त एउटा हेर्नु पुरा बत्ती सत्ती गजब छ।
अब हामी यहाँदेखि जाँदैछौँ तलतिर। अनि यसो पहाडीतिरको भ्यू स्यु हान्नुपर्छ होइन, यसो फोटोसोटो भिडियो सिडियो भन्ने कुरा हो हाम्रो। फेरि अब सनसेट पनि जाँदैछ मजाले, रहेछ मस्त। अहिले चाहिँ हामी यो के अरे जाजरकोट खलङ्गाको पुरा भ्यू आउने ठाउँमा आइसकेका छौँ भनौँ होइन। अनि हामी यसो यहाँ चाहिँ दुई चारवटा फोटोहरू पनि लग्छौँ, यसो भ्लग स्लग पनि हान्छौँ, टिकटकको लागि भिडियोहरू पनि बनाउँछौँ। यहाँ चाहिँ गल्ली गल्लीमा एकदम सडक पुगेको रहेछ कि होइन, टक्क मजा आएको छ गाउँ पनि। के गाउँ भन्ने, अब बजार छ ठुलो यस्तो छ, वरिपरि डाँडा होइन, तलतिर फेरि रुकुम पऱ्यो, सिमाना यहीँ नजिकै पर्छ कि हो?
तल होला
भेरीले छुट्याउँछ सिमाना? ए यस्तो छ कि पुरा यतातिर।
फेरि यतापट्टि जाजरकोट पाल्लापट्टि
कस्तो फर्स्ट टाइम हो कि के हो?
होइन, मेरो चाहिँ सेकेन्ड हो भनौँ।
हामी त फर्स्ट टाइम आयौँ यसो
फर्स्ट टाइम हो होइन।
दामी छ
हेर्नको लागि होइन। घरहरू पनि एकदम पुराना पुराना टाइपको रहेछन् कतै कतै। अनि यतातिर चाहिँ ल्यान्टर रहेछन्। यसो
मन्दिर त्यहीँ रहेछ नदी त।
साँझ साँझ भइसकेको छ, यसो घुमौँ भनेर हो होइन अहिले चाहिँ। अनि जाँदाखेरि कहाँबाट जाने हामी? त्यो पारीको बाटो कस्तो छ? जान्छ ऊ त्यहाँ माथि छ र बाटो, त्यही अगाडि आएर जाने हो।
त्यहाँ त कहाँबाट जान्छ हो खै त यार।
त्यही हुन्छ।
ठिक छ, फेरि हामी यसो फोटोसोटो हान्छौँ यता। हाम्रो चाहिँ अहिले यसो
ट्राफिक
आखिर हेर
फोटोसोटो भयो होइन, अनि टिकटक भिडियो पनि भयो।
दुईजना जाम फेरि
अब हामी चाहिँ जान लाग्यो।
फेरि गाह्रो त्यो
त्यो ज्या हुन्छ कहिले
आज बसाइ हाम्रो अब चौरजारीतिर हुन्छ होला होइन, यसो अब बस्नु पर्यो।
झ्याउन्छ होइन आखिर त आउने हो त्यो के अरे त आखिर बाइक दिन आइहाल्छ उसको लाइसेन्स निक्ल्यो भने सकियो भने यदि दिइदियो भने
यहाँ चाहिँ अलि ठाउँ खतरा जस्तो लाग्यो मलाई पनि होइन। जता जता पनि गल्ली गल्लीबाट प्लस्तर भएको सडकहरू छिर्या, टक्क मजा
ओटी ल्याएर पहिला ओटी मलाई बस्यो भन्छ।
न के गर्छ भने ऊ ट्राफिक चेन्ज
आएको। फेरि यहीँ जाजरकोट छ भने तल रुकुम छ, अनि मजाको भ्यूहरू छ होइन तल।
बोकेको त्यो पहिला मात्रै बोकेको छ।
त्यही त, अनि अब जानुपर्छ हामी यहाँबाट चाहिँ निस्कन लाग्यो। अहिले चाहिँ हामी जस होटलमा बसिरहेछौँ होइन, यो पनि एउटा फेमस होटल रे यहाँको, के अरे नाम थाहा छ?
होटलको
अनि हामी चाहिँ दुईवटा मात्रै हो अहिले, अनि एउटा गइसक्यो घरतिर, अनि एउटा चाहिँ बाहिर गएको छौँ कामको लागि। यसो चाउमिन साउमिन अर्डर हानेको छौँ, नास्ता खाइएको छैन कि होइन, त्यही खानुपर्ने हुन्छ। अब एकछिनमा आउँदैछ, यसो नास्ता सास्ता हान्दैछ होइन। अनि केटाहरूले हानिरहेछन् यता। यता हाम्रो चौरजारीको एकदम चाउमिन, चिकन चाउमिन हान्दैछौँ हामीहरू। यसको बोल्दै उर्बुजा। अहिले चाहिँ हामी हाम्रो चौरजारीतिरबाट होइन घरतिर जाँदैछौँ भनौँ, अनि बाटोमा छौँ। मस्तको छ बाटो पनि। अनि यो चाहिँ पारीतिरको जाजरकोटको खलङ्गा भयो, हिजो गएको ठाउँ। अनि त्यो चाहिँ तल नदी भयो होइन। अनि त्यही अब जानुपर्ने हुन्छ हामी, अब टक्क रेडी सेडी भएर चाहिँ गई जान लागिसक्यौँ भनौँ। खानासाना खाइएको छैन होइन, त्यही हो, अब जानुपर्ने हुन्छ टक्क। यसो फेरि राम्रै हुन्छ।
राम्रै भइरहेको।
अनि त्यो होइन, अब हामी चाहिँ यसो यहाँ भनौँ न यता घरतिर पुगिसक्यो हो। त्यो यस्तो भ्लग स्लग कस्तो लाग्छ सल्लाह सुझाव यस्तो दिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला। Thanks for watching this vlog guys है।